आवाज नै परिवर्तनको मूल आधार हो।
राइट कर्नर, जहाँ जनता र नेताको आवाज गुन्जन्छ एकसाथ।
सवालकर्ता र जवाफदेहिता एकै ठाउँमा।
राइट कर्नर।
परिवर्तन सम्भव छ। नमस्कार, हार्दिक स्वागत तथा अभिवादन। यो हो रेडियो काठमाडौँ 92.1 अनि कार्यक्रमको नाम हो राइट कर्नर। समसामयिक विषय र प्रसङ्ग, त्यो विषयसँग सम्बन्धित अतिथिको विचार लिएर हामी यहाँहरूमाझ आउने गर्छौँ। 92.1 काठमाडौँ उपत्यका र आसपासका ठाउँहरू, इन्टरनेट अनलाइन, रेडियो काठमाडौँको फेसबुक पेज अनि हाम्रो पात्रो मार्फत जोडिनुहुने यहाँहरू सबैलाई आजको यो अङ्कमा पनि हार्दिक स्वागत छ। मुलुकको राजनीतिका कारण सबै नागरिकहरूलाई चासो छ, चिन्ता छ अनि आम रूपमा दैनिक जनजीवनलाई पनि अहिले भएका जुलुस सभाहरूका कारणले अवरोध पनि भइरहेको छ। नागरिकको दैनिक जीविकालाई अगाडि बढाउने कुरामा किन एक्कासी मुलुक यसरी राजनीतिक मुठभेडतर्फ उन्मुख भयो, यसको पछाडिका कारणहरू के हुन सक्छन्, आज हामी यो विषयसँग जोडिएर कुराकानी गर्न लागिरहेका छौँ। हामीसँग विश्लेषक श्याम श्रेष्ठ हुनुहुन्छ। उहाँ यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। श्याम श्रेष्ठज्यू, रेडियो काठमाडौँमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु, राम्रै छु।
अब मुलुकको राजनीति चाहिँ किन यसरी चाहिँ लठीभद्र भयो, अलिकति गन्जागोलतर्फ गयो किन? कोरोनाले अलिकति सहजता, अलिकति जागरुकता, अलि अब चाहिँ केही बाँचिन्छ, केही गर्न सकिन्छ भन्ने त्यो आत्मबल बढिरहेको बेलामा चाहिँ एकाएक किन यो राजनीति यतातिर मोडियो?
त्यो एकाएक मोडिएको जस्तो लाग्दैन मलाई। यो लामो समयदेखि नेकपामा कचिङ्गल चल्दै थियो र त्यो कचिङ्गल उत्कर्षमा पुग्दाखेरि संसद विघटन गरे प्रधानमन्त्रीले।
हजुर
अब त्यो संसद विघटन गरिसके पछाडि अब त्यो कचिङ्गल खालि नेकपाको कचिङ्गल मात्र रहेन, अब सारा देशको कचिङ्गलमा बदलियो त्यो।
हजुर।
अब सरकार भर्सस अरू सबै पार्टीहरू यसरी खडा भए, यसरी चाहिँ यो द्वन्द्व चाहिँ बढ्या हो।
अब यसको पछाडि अलिकति अब तपाईँहरूले बोल्दै पनि आउनु भएको छ, भन्दै पनि आउनु भएको छ, जस्तो नेकपालाई जनताले जुन जनमत दिएर पठाए, यति सुविधा सम्पन्न बहुमत कि नेपालको इतिहासलाई फर्केर हेर्ने भने 15 सालपछिको यति सजिलो बहुमत छ यो सरकारसँग। आफ्नै पार्टी मिलाउन नसकेर आफ्नै पार्टीको घर झगडालाई लिएर यसरी मुलुकको सिङ्गो राजनीति तरङ्गित बनाउनु कतिको उनीहरूलाई चाहिँ जनताले यसमा क्षमा देलान्?
यो क्षम्य कुरै होइन, किनभनेदेखि यदि प्रधानमन्त्री केपी ओलीले काम गर्ने इच्छा राखेको भएदेखि त्यो काम गर्नको लागि तपाईँले भनेको जस्तो इतिहासमै नभएको बहुमत थियो। बीपी कोइरालाको पार्टीलाई पनि माथि त 2/3 बहुमत थियो, तर अहिलेको जस्तो प्रदेश तहमा, स्थानीय तहमा यस्तो बहुमत थिएन।
हजुर
तर अहिलेको त त्यो थियो। अब 7वटा प्रदेशमध्ये 6वटामा आफ्नै सरकार, 753वटा स्थानीय तहमध्ये 410वटा भन्दा ज्यादामा आफ्नै सरकार, अब केन्द्रमा झन् झनै 2/3 बहुमतको सरकार।
हजुर
अब यति भइसके पछाडि त फटाफट जनताको मन तान्ने, गाउँमा परिवर्तन पुग्ने, गरिबहरूका परिवर्तन पुग्ने कार्यक्रम गर्दै लग्या भएदेखि त यो सरकारलाई कसैले छुनै सक्ने स्थिति थिएन।
हजुर
तर त्यो कामतिर सरकार लागेन। त्यो मौका जो इतिहासमा पहिलो पटक एउटा वामपन्थी सरकारलाई आएको थियो, त्यो मौका गुमायो।
हजुर
मौका गुमाएर अब सबभन्दा धेरै अहङ्कार छायो, अहङ्कार छायो। अब अर्को कुरा कामै गरेर देखाउन सकेन। अब अलिअलि सडक बनाउनु भनेको कुनै पनि सरकारले गर्न सक्ने कुरा हो, दुई चारवटा स्कुल थप्ने काम जसले पनि सरकारले गर्न सक्ने कुरा हो। तर देशलाई चाहिएको थियो रूपान्तरण, जनताको जीवनमा रूपान्तरण, गरिबको जिन्दगीमा रूपान्तरण, गाउँमा रूपान्तरण चाहिएको थियो।
हजुर
त्यो रूपान्तरण चाहिँ यो सरकारले ल्याउन सकेन।
हजुर
अब त्यो ल्याउन नसके पछाडि अब उसको पार्टीमा त्यो कारणले पनि कचिङ्गल बढ्यो र सत्ताको झगडाको कारणले पनि कचिङ्गल बढ्यो। सत्ताको झगडामा पनि अब सबै थरीलाई
हजुर
पहिला सहमतिमा उनीहरूको जे भएको थियो त्यो बमोजिम सत्ताको बाँडफाँड गरेको भएदेखि सायद त्यो कचिङ्गल हुन्न थियो होला।
त्यो कचिङ्गल नि तपाईँले भन्नुभयो जस्तो बिचमा केपी ओलीले भन्दा पनि प्रचण्डले नै आफूले त्यो आधा आधा गर्ने भने चाहिँ एकाएक छोडिदिनु भयो, त्यही नै नेकपा विभाजनको कारक भनेर त्यही पार्टीका नेताहरू भनिरहेछन्।
तर जसरी
किन प्रचण्डले त्यो गल्ती गर्नुभयो या त्यो भावुकतामा आएर निर्णय गर्नुभयो, के लाग्छ तपाईँलाई?
अब त्यो त प्रचण्डलाई सोध्नुपर्ने प्रश्न भयो होइन।
होइन, तैपनि तपाईँ हामीले बाहिरबाट हेर्दा तपाईँलाई लाग्यो?
अब हामीले हेर्दाखेरि के हो भनेदेखि मैले हेर्दाखेरि त अब केपी ओलीलाई यो चाहिँ यो गणतन्त्र कार्यान्वयनको, सङ्घीयता कार्यान्वयनको, समावेशिता कार्यान्वयनको जिम्मेवारी दिनु नै गलत थियो। किनभने उहाँ गणतन्त्रको सुरुदेखि नै विरोधी मान्छे, सङ्घीयताको सुरुदेखि नै विरोधी मान्छे, समावेशिताको सुरुदेखि नै विरोधी मान्छे।
हजुर
अब विरोधी मान्छेलाई त्यही कुरा कार्यान्वयन गर्न दिनुभयो भनेको ठुलो भुल थियो। उहाँहरूको पार्टी एकता जो थियो त्यो पार्टी एकता नि यो भुलमा खडा भएको थियो।
हजुर।
त्यसो भएको हुनाले अब यो जुन ढङ्गले भयो त्यो त्यसले गर्दाखेरि अब केपी ओली निर्णय गर्ने ठाउँमा त पुग्नुभयो, तर काम गरेर देखाउन सक्नु भएन। अब देखाउन नसके पछाडि
तपाईँले अघि भन्नुभयो नि श्याम श्रेष्ठज्यू, यो कुरा चाहिँ नेकपाका कुनै पनि पक्षका नेता स्वीकार गर्न तयार छैन। एकताको जुन चाहिँ जग थियो त्यो नै कमजोर थियो, त्यो अलिकति एकता हतारमा गर्नु भुल थियो भनेर जुन तपाईँले भन्नुभयो नि, यो कुरा उनीहरू स्वीकार्न तयार छैन। पहिला अलिकति घनीभूत रूपमा छलफल गरेर दुवै पक्षका अलिकति सिनियर नेताहरूको बिचमा चाहिँ वैचारिक मत भिन्नतालाई पनि साँगुरो बनाएर गर्नुपर्ने ठाउँमा एकाएक हतारमा गरेर अहिले फुर्सदमा पछुताउने ठाउँमा पुगेका भन्दा हुन्छ?
अब फुर्सदमा पछुताएको त देख्दिनँ म, तर चाहिँ त्यतिखेर जुन एकता गरियो त्यो सिद्धान्त बिनाको एकता, विचार बिनाको एकता, देशलाई फेर्ने रूपान्तरणकारी राजनीति बिनाको एकता जो गरियो त्यो चाहिँ मेरो विचारमा ठुलो भुल थियो र त्यही भुलको सजाय अहिले देशले भोग्दैछ।
हजुर
अब यो अहिले जुन घटना घटेको छ, अब बाँदरलाई तपाईँले बगैँचा स्याहार्ने जिम्मेवारी दिए पछाडि त्यो बगैँचाको जे हालत हुन्छ अहिले नेपालको त्यही हालत भयो।
हजुर हजुर
अब त्यो बाँदरको मात्र दोष त्यसमा देखिँदैन नि, त्यो बाँदरलाई जिम्मेवारी सुम्पनेको पनि त्यत्तिकै दोष छ भनेर भन्न सकिन्छ।
हजुर। त्यो बगैँचाको गोठालो नै को नियतै खराब भयो भन्नु पर्यो,
त्यसो भएको हुनाले नियतै खराब हो बस।
होइन?
अब हो, अब बाँदरलाई तपाईँले तपाईँको बगैँचा स्याहार भनेर दिए पछाडि बाँदरले के गर्छ?
हजुर।
बगैँचा बर्बाद पार्छ होइन।
भनेपछि यो पार्टी एकता चाहिँ कमजोर जगमा उभिएर वैचारिक कुनै एकता अर्थात् एउटा स्पष्टता नभइकन गर्नु प्रचण्डको पनि महाभुल थियो।
एकदम एकदम महाभुल थियो। किनभने यो
तर प्रचण्ड अहिले यो कुरा स्वीकार्न तयार हुनुहुन्न अझै पनि।
अब तयार हुनु नहुनु उहाँको व्यक्तिगत कुरा भयो। त हामीले हेर्दाखेरि त्यसमा चाहिँ प्रचण्डले कम्ता ठुलो भुल गरे होइन, किनभने यो निर्णय कसरी भयो त?
हजुर
अहिले त सङ्घीयता खतम पारेका छन् भनेर रोइलो छ होइन, समावेशिता खतम पार्यो भने रोइलो छ, गणतन्त्र सिद्ध्यायो भने रोइलो छ, संविधानै सिद्ध्यायो भने रोइलो छ।
हजुर हजुर हजुर।
त्यो यो सिद्ध्याउने बिन्दुमा केपी ओली कसरी आइपुग्नु भयो त? त्यहाँ त्यो ठाउँमा भर्याङ चढाइदिने को हो?
अझ बाँदरलाई लिस्नु हालिदिए जस्तो गर्नुभयो प्रचण्ड, होइन?
त्यही त। त्यो गरे पछाडि त त्यो बाँदरले लेस्नु हालेपछि बाँदर छतमा चढेर जे जे गर्छ त्यही त गरे हो अहिले होइन।
हजुर।
त्यस कारणले अहिले जुन ढङ्गले भएको छ यसमा दुवै थरीको गल्ती छ जस्तो लाग्छ मलाई। अब यो
नेपालको राजनीतिमा नि श्याम श्रेष्ठज्यू, जस्तो नेतृत्वमा बसेर जिम्मेवारीमा बसेपछि त्यसको जस अब्ज दुवै कुरा लिन चाहिँ जस चाहिँ राम्रो कुरा चाहिँ मैले गरे भनेर ठुल्ठुलो स्वरले भन्ने, तर भएको कमी कमजोरी चाहिँ गल्ती भएछ अब सुधार्छु भनेर त्यसको कम्तीमा पनि प्रायश्चित पनि नगर्ने, यो चाहिँ जस्तो निर्वाचनलाई अलिकति फर्केर भने काङ्ग्रेसको चाहिँ पार्टी सभापतिले त्यो हारको जिम्मेवारी लिन मरिगए चाहनु भएन, पार्टी एकता चाहिँ कमजोर जगमा गरियो त्यो गल्ती थियो भनेर प्रचण्डले त्यो मैले गल्ती गरेँ भने त्यो स्वीकार्नै चाहनुहुन्न। किन यो चाहिँ नेतृत्वमा रहेकाहरू सबै पार्टीका जिम्मेवारीबाट चाहिँ भाग्न खोज्ने, जस मात्रै लिन खोज्ने?
नेपालको राजनीतिक वृत्तको समस्या त त्यही हो। नेपालको राजनीतिक दलहरूमा अहिले एउटा खालको यस्तो खालको ऊ भेटिन्छ कि उनीहरू आत्मसमीक्षा गर्न तयार छैन।
हजुर
आफूमा के गल्ती भयो, आफूबाट के भुल भयो, शेरबहादुर देउपाले 50को दशकमा के भुल गर्यो, शान्ति प्रक्रियामा आएपछि प्रचण्डले के भुल गरे, र यतापट्टि अहिले दुई तिहाईको लगभगको सरकारको जिम्मेवारी पाए पछाडि केपी ओलीले के भुल गरे, यो तिनवटा भुलले त नेपाल यहाँ अहिले आइपुग्यो हो, होइन?
हजुर हजुर हजुर
त्यो तिनवटा भुल तिनवटा नेताले सकारेर अब हामी नेपाललाई सपारेर जान्छौँ भनेर भन्ने हो भने नेपालको भविष्य खराब त होइन नि।
हजुर
तर कोही पनि भुल सकार्न तयार छैन।
हजुर।
भुल फेरि उनीहरूकोबाट साधारण भएको छैन, विशाल भुल भएको छ, महाभुल भन्छ जसलाई, होइन? त्यस्तो खालको भुल भएको छ।
शान्ति प्रक्रियाबाट
65 सालमा एकदमै अब एउटा देशै बदल्ने अवसर प्रचण्डलाई आएको थिएन र?
हो
थियो त। त्यतिखेर उनले परिवर्तनको त्यो गरेको भए प्रचण्डलाई त्यतिखेर छुने तागत कसको हुन्थ्यो?
हजुर
हुँदैन थियो। तर प्रचण्डले त्यो अवसर गुमाए। अब अहिले केपी ओलीलाई यति ठुलो अवसर आएको थियो कि इतिहासमा यस्तो ठुलो अवसर कुनै नेतालाई आएको थिएन, होइन?
हजुर।
त्यो अवसर उनले गुमाए। अब यो अवसर गुमाए पछाडि अहिले जुन तपाईँको चाहिँ दुर्गति हुनुपर्ने हो देशको, अहिले त्यही दुर्गति भएको हो। त्यस कारणले अहिले देशको दुर्गति हुनुमा अहिलेको जुन तपाईँले सोध्नुभयो पहिला कि द्वन्द्व किन भइरहेछ, द्वन्द्व केपी ओलीकै कारण भइरहेछ अहिले, अरू कसैको कारण होइन।
अब यो केपी ओलीले चाहिँ जुन खालको चाहिँ दुर्घटनामा लग्नुभयो, अब उहाँ बाहेकका सबै पक्षहरू पनि एक ठाउँमा बसेर यो दुर्घटना हो, अर्थात् तपाईँ अहिले भन्नुभयो यस्तो आम रूपमा चाहिँ सबैले उठाएको यो अहिले संविधानमाथिकै प्रहार भयो, व्यवस्थामाथि नै चाहिँ सङ्कट पर्यो भन्ने कुरा भन्नेहरू पनि एक ठाउँमा बसेर सामूहिक रूपमा छलफल गरेर चाहिँ अगाडि बढ्न तयार छैनन्, आफ्नो खालको डम्फु बजाइरहेका छन्। यसले चाहिँ यसको चाहिँ करेक्सन गर्ने ठाउँमा पुर्याउन त गाह्रै होला।
होइन। अब अहिले आन्दोलन सबैले गरिरहेका छन्। अब अहिलेको स्थिति कस्तो छ भने केपी ओलीको सानो एउटा गुट बाहेक र त्यसलाई साथ दिने राजावादी राप्रपा बाहेक अरू सबै दलहरू यो अहिलेको संसद विघटनको विरुद्धमा देखिन्छन् र उनीहरू आन्दोलनमा सडकमा देखिन्छन्।
हजुर हजुर
उनीहरूले संयुक्त रूपमा आन्दोलन गरेदेखि तपाईँले भनेको जस्तो सबभन्दा बेस्ट हुने थियो यो, होइन?
हजुर।
त्यो गर्न सकिराखेका छैन। तर पनि उनीहरू यसको विरुद्धमा छन्, यो गलत हो, असंवैधानिक हो भनिराखेका छन् र यसको विरुद्धमा सडकमा छन्। अब नेपालको टोटल मिडिया यसको विरुद्धमा देखिन्छ, नेपालको बौद्धिक खेमा यसको विरुद्धमा, पुरापुर बौद्धिक खेमा यसको विरुद्धमा देखिन्छ।
हजुर।
नागरिक आन्दोलन त एक ढिका भएर बृहत नागरिक आन्दोलन चलिरहेकै छ।
हजुर।
भन्दाखेरि यो कदमको पक्षमा अहिले सरकारको पक्षमा को छ त? त्यो त कोही देखिँदैन, होइन?
हजुर।
राजावादी राप्रपा छ एउटा, होइन?
अझ
त्योदेखि बाहेक त अरू पार्टी त देखिँदैन। एउटा नेमकिपा भन्ने पार्टी पनि छ, तर त्यसको अर्थ, त्यसको समर्थनको अर्थ त धेरै राख्दैन, किनभने त्यो भक्तपुरमै सीमित छ, होइन?
हजुर हजुर।
तर अहिले यसरी सरकार यसरी एक्लिएको भनेको त ज्यादै कम मात्र देखिन्छ नि। अहिले सरकार त्यसरी एक्लिएको छ।
जस्तो तपाईँले भन्नुभयो जस्तो सरकारको विरुद्धमा रहेकाहरू एक ठाउँमा आफ्नो किसिमले आन्दोलन गरिरहेका छन्, तर मूल रूपमा हेर्ने हो भने नेपाली कङ्ग्रेस जतापट्टि जोडिन्छ त्यसले एउटा चाहिँ निर्णायक खालको चाहिँ धक्का दिन सक्ने देखिन्छ। ऊ मुलुकको चाहिँ विपक्षी दल पनि पुरानो पार्टी भएको जस्तो प्रचण्डले स्थानीय निर्वाचन लगत्तै काङ्ग्रेससँग सत्ता साझेदारीबाट चाहिँ छोडेर ओलीसँग साँठगाँठ गरेको कारणले गर्दा अनि अझ पछाडि फर्किने भने गिरिजाप्रसाद कोइरालालाई शान्ति प्रक्रिया पछाडि आएपछि भएको प्रतिबद्धता अनुसार जुन प्रचण्डले अहिले सार्वजनिक रूपमा चाहिँ स्वीकार्नु भएको यी कुराले गर्दा चाहिँ काङ्ग्रेस चाहिँ प्रचण्डसँग जोडिएर अर्थात् प्रचण्डसँग सहकार्य गर्न अझै पनि हिचकिचाइरहेको छ। बारम्बारको धोका भयो हामीलाई भन्ने काङ्ग्रेसजनहरूको कुरा छ, तपाईँ त्यसलाई के भन्नुहुन्छ?
अब धोका त अब कङ्ग्रेसले पनि बारम्बार दिएकै देखिन्छ। सुशील कोइरालाले अब यता त्यतिखेरको माओवादीसँग जुन एकता गर्यो, होइन, त्यतिखेर पनि त धोकै दिया हो त, होइन?
हजुर हजुर हजुर
धोका त यहाँ नेपालमा हरेक दलले हरेक दललाई दिया छ।
हजुर।
अब माओवादीले पनि नदिया होइन, माओवादीले पनि धोका दिएकै हो।
जस्तो शेरबहादुर देउवासँगै प्रचण्ड र शेरबहादुर दुवैजना चाहिँ पार्टीका अध्यक्ष हुँदाखेरि गरिएको सहमति अनुसार स्थानीय निर्वाचनमा एक खालको सहकार्य भयो। त्यो कुरालाई शेरबहादुर देउवालाई अत्तो नै पत्तो नदिकन चाहिँ ओलीसँग मिलेको कुराले शेरबहादुर देउवाले अहिलेसम्म आम रूपमा उनका कार्यकर्ता अगाडि चाहिँ प्रष्ट जवाफ दिन नसक्ने कुराले उनी बिच्किएका हुन् कि?
त्यो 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 भन्ने मात्रै कुरा हो। अहिले शेरबहादुर देउपाको एउटा आँखा चुनावतिर, होइन, त्यसबाट फाइदा हुन्छ भनेर, अर्को आँखा आन्दोलनतिर।
हजुर
अब आन्दोलनतिर चाहिँ के हो भने दबाबले उनको पार्टीको अधिकांश नेताहरू यो आन्दोलन गर्नुपर्छ, यो चाहिँ असंवैधानिक मात्र होइन, यसले लोकतन्त्र खान्छ भन्ने कुरामा उनीहरू क्लियर भएको हुनाले, उनीहरूले दबाब दिएको हुनाले शेरबहादुर देउपा आन्दोलनमा आउन बाध्य भएको हो।
हजुर
तर उनको मती चाहिँ के देखिन्छ भने पाएसम्म चुनावमा जाने, किनभने यतिखेर चुनावमा गयो भने काँक्रो चिरिए जस्तो नेकपा चिरिएको स्थिति छ, फाइदा हुन्छ भन्ने खालको हिसाब किताब भएको हुनाले त्यस्तो भएको हो।
हजुर हजुर
त्यो उसले धोका दिएको हुनाले होइन, धोका त शेरबहादुर देउपाले पनि कसलाई कति कति धोका दियो त्यसको हिसाब किताब जम्मैले सब सिङ्गो आन्दोलनमा लोकतन्त्रलाई किस्तीमा राखेर राजालाई बुझाएको होइन र उनले देशलाई धोका दिया हो नि त्यतिखेर, होइन।
हजुर हजुर
त्यस कारणले धोकाको हिसाब किताब यतिखेर नगरौँ।
हजुर।
तर यतिखेर के हो त भनेदेखि संयुक्त आन्दोलनको खाँचो हो, सबै आफ्नो ढङ्गले आन्दोलन गरिराखेका छन् र यो आन्दोलन
अब यो संसारमा अब बिरलै हुने कुरा, अब जस्तो हामी कहाँ राजाको प्रत्यक्ष शासनमा त्यो देखिन्थ्यो, अब हामीभन्दा तपाईँहरू धेरै अग्रज पुस्ताहरू तपाईँले अझ पछाडि हेर्नु होला, हामीले देखेको ज्ञानेन्द्रको कालदेखिबाट हेर्ने हो भने सडकमा पनि सरकारमा पनि रहेर सरकारको पक्षमा यत्रो चाहिँ जनसागर, उहाँहरूको शब्द सापट लिने जनसागर उतारेर अझ डिजिटलाइज चाहिँ सभा गरेर हाइटेक खालको चाहिँ एकदम अहिलेको प्रविधिलाई समेत सदुपयोग गरेर यो खालको सभा गरेर सरकारले केपी ओलीले चाहिँ आफ्नो निर्णयको बचाउ गर्न खोजेका हुन् कि उनी मैले गल्ती गरेँ अब म जसरी पनि मेरो निर्णय टिकाउनु पर्छ भनेर यसरी सडकमा ओर्लिएका हुन्?
त्यो सडकमा उत्रेको भनेको भयाक्रान्त मानसिकताले हो। अब विपक्षीहरूले यति ठुलो सभा गर्न थाले कि त्यस्तो सभा त पछिल्लो कालमा भएकै थिएन, होइन।
हजुर हजुर
ठुल्ठुलो सभा गर्यो, कङ्ग्रेसले पनि ठुलै सभा गर्यो, नेकपाको अर्को पक्ष माधव प्रचण्ड पक्षले पनि निकै ठुलो सभा गर्यो, होइन।
हजुर
अब समाजवादी सङ्घीय समाजवादी फोरमले पनि ठुलै ठुलै गर्यो। त भन्दाखेरि त्यसले जनतामा अब जनता उतापट्टि टिल्टेड हुने सम्भावना देखा पर्यो।
हजुर
देखा परेपछि मेरो पक्षमा पनि मान्छे छ भनेर देखाउनुको लागि गरे हो, नत्र यस्तो इतिहासमै नेपालमा कम पाइन्छ।
हजुर
न त गिरिजाप्रसाद कोइरालाले सरकारमा हुँदाखेरि सभा गरे, न त शेरबहादुर देउपाले नै यो सभा गरे। यो त रेकर्ड ब्रेक हो यो, होइन।
हजुर
सरकारमा रहेको मान्छेले सभा गर्दैनन् नि, सरकारमा ऊ त संस्थापन पक्ष हो, होइन।
हजुर
संस्थापन पक्षले सभा गरेर बस्छ र उसँग त रेडियो, टिभी, सरकार सारा कुरो त उसँग त हुन्छ नि।
हजुर।
सभा गर्नु परेको भनेको भएको मानसिकताले हो। जनता उतापट्टि अब ढल्किने भयो भनेर त्यसरी सभा गरे हो।
अब नेपालको राजनीतिको यो बिन्दुमा आइपुग्दा अब यसको समीक्षा होला, एक खालले कोर्स अगाडि जाला, तर तपाईँ आफूले चाहिँ अहिलेका गतिविधिहरूलाई यो पुस 5 देखि अहिलेसम्म हेर्दा, दलहरूका गतिविधिलाई हेर्दा मुलुकको राजनीति कता मोडिएला, यसले कुन चाहिँ दिशा पक्रेर अगाडि बढ्ला, ढिलो चाँडो के देख्नुहुन्छ तपाईँ?
अब यो अहिले पुस 5 पछाडि जुन ढङ्गले राजनीति गरिरहेको छ, नेपाली राजनीति रसातलतिर जाँदैछ, होइन। नेपाली राजनीति यतिखेर यति विशृङ्खल भएको छ कि मान्छेहरू निराश भएका पनि छन्। जनता यस्तो खालको अवसर आउँदा पनि केही गरेर देखाउँदैन, कस्तो खालको हो यो नेपालका राजनीतिक दलहरू भन्ने खालको जनतालाई परेको छ।
हजुर
एउटा कुरा यो। अब अर्को कुरा के हो भनेदेखि संविधान नेपालको च्याचुत भएको छ। संविधानले त कोही कहीँ पनि बहुमत प्राप्त सरकारलाई संसद विघटन गर्ने अधिकार त कहीँ छोडेको छैन, होइन।
हजुर
तर विघटन गर्यो भनेपछि अब संविधान को व्याख्याकार संविधान अनुसार सर्वोच्च अदालत थियो, तर प्रधानमन्त्रीले के गर्न खोज्यो भने संविधानको व्याख्याकार सर्वोच्च होइन, मै हुँ, मैले जे व्याख्या गरे हो संविधानको व्याख्या त्यही हो, होइन भनेर त्यसरी चाहिँ सन्देश दिन खोजे।
हजुर
र त्यही सन्देशलाई यदि सर्वोच्चले पनि यदि समर्थन जनाउने हो भनेदेखि नेपालको संविधानमा अबदेखि व्याख्याकार, संविधानको व्याख्याकार ऊ हुन न्यायालय हुन पाउने छैन। कार्यकारीले जे व्याख्या गर्यो त्यही व्याख्या हुनेछ। कुनै पनि संसदको आयु 5 वर्ष हुनेवाला छैन। सरकारले जतिखेर मन लाग्यो संसद विघटन गर्न थालेछ। राजनीतिक स्थिरताको भन्ने कुरा त कागजको खोस्टोमा हुनेछ र नेपालको संविधान त च्यातचुत हुनेवाला छ। यो स्थितिमा नेपाल गइरहेको छ। अब अहिले अब तपाईँको कोरोना भाइरसको यत्रो महामारी छ, महामारीको उसमा त सबै एक ढिका भएर प्रधानमन्त्री ओलीको वरपर आइरहेको स्थिति थियो त, होइन।
हजुर हजुर
सबैलाई प्रधानमन्त्री ओलीलाई कसले चुनौती दिएको छ र कोरोना भाइरसको सवालमा?
अहिले यो मुलुकको यो समग्र परिस्थितिलाई हेर्ने भने मुलुकभित्रको अझ त्यो भित्र पनि नेकपा भित्रको आन्तरिक मतभेदका कारणले मात्रै प्रधानमन्त्री ओली यो खालको चाहिँ संसद विघटनदेखि पार्टी विभाजनसम्मको कुरालाई चाहिँ अगाडि बढाउन तयार भए कि उनी बाह्य कुनै शक्ति केन्द्रहरूको चाहिँ उक्साटमा यसो गरिरहेका छन्? तपाईँ के देख्नुहुन्छ?
दुईटा कारण हो यसको। एउटा त के हो भनेदेखि अब उसलाई चाहिँ पार्टीभित्रबाट ठुलो चुनौती आयो र पार्टी केन्द्रीय समितिमा पनि, पार्टीको स्थायी समितिमा पनि, पार्टीको सचिवालयमा पनि, पार्टीको संसदीय दलमा पनि उनी चरम अल्पमतमा परे।
हजुर
अल्पमतमा परे पछाडि अब मैले किन अरू यो सत्ता चाहिँ अर्कालाई सुम्पु, होइन, म बस्न नपाएपछि सत्तै भन्ने कुरा नरहोस् भनेर भन्ने हिसाबले एउटा कुरा यो हो।
हजुर हजुर।
अर्को चाहिँ यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्छ नि, एमसिसी, एमसिसी पास संसदबाट गर्ने उहाँको मनसुबा थियो।
एमसिसी। हजुर
त्यो मनसुबा पुरा गर्नको लागि शेरबहादुर देउपा तयार पनि भएका थिए, होइन।
हजुर
त्यो मनसुबा पार्टीकै केन्द्र समितिको विरोधको कारण पुरा हुन सकेन। एमसिसीको कारणले नै यो विघटन गरे हो भनेर त अस्ति मान्य न्यायाधिवक्ताले सर्वोच्च अदालतमा भने पनि, होइन, खुलेआम भने पनि।
हजुर हजुर
त्यस कारणले एउटा कारण एमसिसी हो। एमसिसीको पछाडि अमेरिका उभिएको छ।
हजुर।
अब नेपालमा धमिलो पानी होस्, धमिलो पानीमा माछा मार्न पाइयोस् भनेर भन्ने त आकाङ्क्षा राख्ने थुप्रै दलहरू पक्षहरू छन्, विदेशी पक्षहरू छन्, तर त्यसलाई धमिलो पानी बनाइदिएको चाहिँ नेपाली राजनैतिक दलले नै हो।
जस्तो तपाईँले भन्नुभयो एमसिसीको त एउटा मतभेद चाहिँ नेकपाभित्र पनि थियो, पास गर्ने नगर्ने कुरा त्यो संसदको अधिकारको क्षेत्रमा थियो। तर यही बिचमा चाहिँ जब भारतीय रका प्रमुखले आएर बालुवाटारमा चाहिँ भेटवार्ता गरे, त्यसपछि एकाएक ओलीको चाहिँ भाषा पनि बदलियो, उनको कार्यशैली नै बदलियो। त्यसपछि नेपालको राजनीति पुसपाँचमा आएर चाहिँ बाहिर चाहिँ आम नागरिकले देख्ने गरी छताछुल्लो भयो भन्ने खालको विश्लेषण छ। तपाईँ त्यसलाई मान्नुहुन्छ?
अब त्यो त एउटा रिजन हो, तर तपाईँले पहिलेको भारतीय विदेश सचिव श्याम शरणको आर्टिकल हेर्नुभयो भनेदेखि त्यसले के देखाउँछ त भने एमसिसी एउटा मेजर कारण थियो यो विघटनको भनेर भन्ने देखाउँछ।
हजुर हो, हजुर
र राजनीति चाहिँ नि अमेरिकाको पल्टामा जान लाग्यो भन्ने खालको इन्डियालाई पर्यो, होइन।
हजुर हजुर।
र इन्डिया त्यसबाट त्रसित भएर इन्डियाले पनि यसमा चाहिँ बल आफ्नो दूतहरू पठाएर प्रधानमन्त्रीलाई आफ्नो हातमा लिन खोजेको भन्ने कुरा त त्यो छर्लङ्गै देखिन्छ, होइन।
तर चिनियाको पनि पछिल्लो समय जुन खालको दौडधुप थियो, जुन नेकपा चाहिँ ब्रेक नहोस् भन्ने जुनहरूको प्रयास थियो, त्यसले चाहिँ बेला बखत त्यो मलमपट्टिको काम गरेन, अन्तिम समयमा आएर त्यो काम लागेन।
त्यस पछाडि
किन त्यस्तो भयो?
अब संसद विघटनमा चिनिया पक्षको रोल देखिँदैन।
त्यो नहोस् भन्ने नै उनीहरूको थियो।
चिनिया पक्षको संसदको विघटन नहोस्, नेकपा नफुटोस् भनेर भन्ने उनीहरूको चाहना हो, होइन।
हजुर
त्यो चाहना चाहिँ पहिलेदेखि नै थियो, त्यसको लागि दौडधुप पनि देखिन्थ्यो।
हजुर
त्यो चाहना चाहिँ उनीहरूको सुरक्षा स्वार्थका कारणले देखिन्छ। के भन्यो भने यहाँ यदि यो पार्टी फुट्यो भने राजनैतिक अस्थिरताको दौड चल्छ नेपालमा, त्यो चले पछाडि उसको तिब्बत बोर्डरमा रहेको सुरक्षा स्वार्थ छ नि, त्यो गडबडमा पर्छ।
हजुर
किनभने यहाँ चाहिँ विदेशीले खेल्न थाल्छन्, विदेशीले खेल्न थाले पछाडि उसले पनि खेल्नुपर्ने हुन्छ।
हजुर
त्यो उसको चिन्ता चाहिँ पहिलेदेखि रहेको चिन्ता हो। त्यसको लागि उसको दौडधुप पनि थियो र उसले नेकपा नफुटोस् भनेर भन्ने चाहना चाहिँ खुलस्त रूपमा राखेकै देखिन्छ।
हजुर। हुन्छ श्याम श्रेष्ठज्यू, रेडियो काठमाडौँको लागि यो महत्त्वपूर्ण समय दिएर हाम्रा श्रोताहरूलाई आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्त नमस्कार। उहाँ हुनुहुन्थ्यो विश्लेषक श्याम श्रेष्ठ। पछिल्लो समय पुस 5 पछि मुलुकको राजनीति कता जाँदैछ, नेकपाको घर झगडाका कारणले मुलुकको राजनीति सङ्कटमा परेकै हो त? यी र यस्तै विषयसँग जोडिएर आज हामीले कुराकानी गऱ्यौँ। कुराकानीमा समय दिनुभएकोमा विश्लेषक लेखक श्याम श्रेष्ठप्रति हार्दिक आभार व्यक्त गर्छौँ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरू सबैलाई हार्दिक नमन व्यक्त गर्दै आजका लागि कार्यक्रम राइट कर्नर युनिटको साथमा म पनि बिदा माग्छु। हस्त नमस्ते। परिवर्तन सम्भव छ।